सजिलो र इजी तरिका है। अब यो उकालोको सबैजनाको प्रब्लम हुन्छ है, कसैको अफ हुने प्रब्लम हुन्छ, कसैको फेल हुने प्रब्लम हुन्छ, धेरैजना फेल हुन्छ उकालोमा, कसैको गाडी पछाडि बग्ने प्रब्लम हुन्छ है। अब यो भित्रको कम्बिनेसनदेखि लिएर बाहिरको एक्सिलेटर क्लचको सबैको कम्बिनेसनको full video step by step छ है। राम्रोसँग हेर्नु, हजुरहरूको उकालोमा इम्प्रुभमेन्ट आउँछ है। अब माथि उकालोमा जान पऱ्यो, पहिला एक्सिलेटरलाई थिचेर क्लचलाई हाफमा राख्नुपर्छ, एकैचोटि वात्तै छोड्न हुँदैन, बिस्तारै हाफमा राख्ने। त्यसपछि गाडी यसरी कन्टिन्यू आउँछ। त्यसपछि रोक्नलाई पहिला क्लच फुल थिचेर अनि ब्रेक थिच्न पऱ्यो, गाडी रोकिन्छ यसरी। अब रोकिसकेपछि अब हामीले ह्यान्डब्रेक तान्नु पऱ्यो गाडीलाई अड्डाउनलाई है। ह्यान्डब्रेक तान्ने बेला चाहिँ बटन प्रेस नगरिकन माथि तान्नुपर्छ हो यसरी। अनि अब ह्यान्डब्रेक तानिसकेपछि ब्रेकको खुट्टा एक्सिलेटरतिर सिफ्ट गर्नु पऱ्यो। अब एक्सिलेटर र क्लचको कम्बिनेसन मिलाउन पर्छ है। अब त्यसको लागि चाहिँ पहिला चाहिँ हामीले एक्सिलेटरलाई ठिक्कको थिचिराख्ने, त्यसपछि अनि क्लचलाई बिस्तारै हाफ रिलिज गर्नु पऱ्यो क्लचलाई। अब क्लचलाई हाफ रिलिज गर्नु, हाफ रिलिज गरेपछि गाडी पुस हुन्छ है। गाडी पुस भएको पनि देखाउँछु, हेर्नु है। यो गाडी थोरै तल गयो, यो पुस भयो गाडी, अब हिँड्न रेडी भयो। अब यति हिँड्न रेडी भइसकेपछि हाम्रो यो खुट्टा चाहिँ हल्लिन हुन्न, एक्सिलेटरको पोजिसन नि त्यही भयो, क्लचको पोजिसन नि हाफमै हुनु पऱ्यो। खुट्टा स्टेबल गरेर नहल्लाइकन अब ह्यान्डब्रेकलाई माथि तानेर बटन प्रेस गरेर डाउन गर्नु भएपछि चाहिँ गाडी मजाले उठ्यो। अब गाडी पछाडि बग्दैन, नर्मल स्मुथली जान्छ है, आरामले जान्छ। यति स्टेप फलो गर्नु, हजुरहरूलाई एकदम इजी हुन्छ है। सब्सक्राइब गर्नु, सपोर्ट गर्नु, इजी स्टेपहरू अझै आउँछ।